कति धेरै चिज लिएर आयो भन्ने जस्तो लाग्छ हजुरहरूलाई, तर कति धेरै चिज होइन, यो एउटै चिज हो। एउटा सानो चिज लिएर हिँड्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो लागेर अलिक धेरै चिज राख्यो भने अलिकति टन्नै हो भने देखिन्छ भन्ने हिसाबले पनि हो। र आज के लिएर आएँ त मैले भन्ने कुरा सरस्वती हेर्दा तपाईँले बुझि पनि सक्नुभयो होला। यदि राम्रोसँग बुझ्नु भएको छैन अब मेरो काम आउँछ अनि म तपाईँलाई बुझाउँछु नि। हेलो एन्ड नमस्ते, तपाईँलाई उल्सुको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईँहरूको अगाडि मोसीको यो वर्ल्ड ट्राभल एडेप्टर लिएर आएको छु। यो वर्ल्ड ट्राभल एडेप्टर भन्नाले के बुझिन्छ त भन्दाखेरि, हामी यदि एकदमै ट्राभल गर्नुपर्छ भने चाहिँ हामी जुन देश जान्छौँ त्यो देशमा चाहिँ बिजुलीको प्लग अलिकति डिफ्रेन्ट काइन्ड हुन्छ। भन्नु मतलब हामी नेपालमा चाहिँ संसारभरिकोबाट सबै आउने भएर हामी कहाँ चाहिँ बिजुली प्लग लाउँदाखेरि पनि युनिभर्सल जे हाले पनि छिर्ने गरी बनाइराखेको हुन्छ भने, तर विदेशमा अरू ठाउँमा जाने हो भने एकदम स्ट्रिक्टली आफ्नो देशमा कुन किसिमको स्ट्यान्डर्ड प्लग छ त्यही मात्रै हुन्छ, अरू कुनै पनि हुँदैन। तपाईँ अस्ट्रेलिया जानु भने छुट्टै हुन्छ, युके जानु भने छुट्टै हुन्छ, त्यस्तै युएस जानु भने छुट्टै हुन्छ, चाइना जानु भने छुट्टै हुन्छ, भनेपछि र इभन इन्डिया जानु भने फेरि छुट्टै हुन्छ। नेपाल र इन्डियाको एउटै ठ्याक्कै ठ्याक्कै मिल्छ भने संसार अरूतिरको काहीँ पनि मिल्दैन स्ट्यान्डर्डको हिसाबले हेर्ने। तर नेपालमा चाहिँ जस्तो ल्याएको पनि हामी कहाँ चाहिँ प्लगमा इन गरेर हामीले चाहिँ चार्जिङ या कुनै पनि चिज चलाउन सक्छौँ। त्यो चाहिँ हामी कहाँ भयो। अब हामी यहाँबाट कहीँ जानु पऱ्यो भने हाम्रो दिमाग खराब भइहाल्छ, किनभने जुन ठाउँ गयो त्यो ठाउँमा हामीले बोकेर गएको एडेप्टर नमिल्न सक्छ। र त्यही भएर चाहिँ यो एउटा विशेष एडेप्टर छ जसलाई चाहिँ वर्ल्ड वाइड हामी कुनै पनि देश 150वटा देशसम्मको स्ट्यान्डर्डलाई चाहिँ यो एउटा डिभाइसले, एउटा यो एडेप्टरले चाहिँ जहाँ पनि हामी युज गर्न सक्छौँ। र यो चाहिँ हाम्रो मोसी भन्ने ब्रान्ड जुन अमेरिकन ब्रान्ड छ त्यसले बनाएको हो भने यसमा चाहिँ warranty plus, global warranty plus पनि छ, जुन मैले जहिले पनि मोसीको प्रडक्टमा भन्ने गर्छु। यहाँनिर चाहिँ हाम्रो सिरियल नम्बर र स्क्र्याच गरेर चाहिँ अर्को दुईवटा नम्बर हुन्छ, त्यो दुईवटा चाहिँ एप्सको माध्यमबाट चाहिँ हामीले चाहिँ रजिस्टर गरायौँ भने चाहिँ यो वर्ल्ड वाइड वारेन्टी पनि यसको हुन्छ भने यदि तपाईँले गर्नु भएन त्यो हामीले पनि त्यो वर्ल्ड वाइड वारेन्टी सेम टाइममा गरिदिन्छौँ। त्यसको लागि चाहिँ खालि इमेल एड्रेस र यसको सिरियल नम्बर चाहिने हुन्छ। भनेपछि यसमा तपाईँ हेर्नुहुन्छ भने यसमा चाहिँ इन्क्लुडिङ तपाईँको युके, युएसए, इयु भनेको युरोप, त्यस्तै अस्ट्रेलिया, चाइना, जापान सबैको प्लगहरू यसमा मिल्ने हुन्छ। नर्मली बुझ्दाखेरि पनि 1 2 3 4 5 6 यो 6-7वटा स्ट्यान्डर्ड बाहेक अरू कुनै पनि हुँदैन, जहाँ गए पनि नर्मली मिल्ने भइहाल्छ। भनेपछि यसको कुरा गर्दाखेरि चाहिँ यो खालि युनिभर्सल एडेप्टर मात्रै नभएर यसमा चाहिँ अरू एक्स्ट्रा के छ भन्दाखेरि यसमा चाहिँ चारवटा छुट्टै युएसबीको पोर्ट छ भने एउटा चाहिँ टाइप सीको पनि यसमा पोर्ट छ, जसले गर्दाखेरि हामीसँग भएको युएसबीको कुनै पनि डिभाइस यसबाट चार्ज गर्न सक्छौँ भने त्यस्तै अर्को कुनै टाइप सीको पोर्टबाट हामीले चाहिँ चार्ज गर्नुपर्ने केबल छ भने त्यसबाट पनि हामी चार्ज गर्न सक्छौँ। र यहाँ अर्को हेर्ने भयो भने यसमा चाहिँ टोटल 28 वाटको पावर यसले निकाल्छ र यसमा चाहिँ स्पेसल एउटा चिप छ जसले चाहिँ भोल्टेजलाई कन्ट्रोल गर्नुपर्ने, भोल्टेजलाई डिभाइड गर्नुपर्ने, जस्तो हुन्छ नि तपाईँले एकैचोटि चारवटा डिभाइसेसमा चार्ज गर्न जोड्नुभयो भने कुनलाई कुन कति पावर दिने भन्ने कुरो चाहिँ यसमा चाहिँ चार्ज गर्नुपर्ने चाहिँ एकदम अप्टिमाइज जुन गर्नुपर्ने त्यो चिप्स यसमै इनबिल्ट छ। यसले आफै चाहिँ डिभाइड गरेर मजाले डाइनामिक वेबाट मजाले त्यसलाई कन्ट्रोल गरेर दिन्छ भने अर्को हेर्ने भए यसमा चाहिँ भोल्टेज, करेन्ट एन्ड टेम्परेचर सबै एकदम अप्टिमाइज प्लस तपाईँको प्रोटेक्सन पनि छ त्यसमा। यदि हाई भोल्टेज आयो, हाई करेन्ट आयो या एकदमै धेरै हिट भयो भने पनि यसको प्रोटेक्सन यसमै छ, जसले गर्दा चाहिँ यो अटोमेटिक अफ हुन्छ र हाम्रो कुनै पनि अरू चार्जिङ गरेको डिभाइसलाई बिगार्न दिँदैन। अब आउँ यो बट्टाभित्र के छ, कसरी आएको छ, यो हेर्न गइरहेको छौँ हामी। अब हामी बट्टा खोल्दैछौँ, बट्टा खोलेर हेरौँ। अब हामी बट्टामा के पनि छैन, म्यानुअल बुक छ, त्यसपछि सब यही भइहाल्यो। सोलिड छ एकदम, लुक्स हेभी पनि छ एकदमै। हुन त चिज प्लास्टिककै बनेको छ तर पनि प्लास्टिक बने पनि यसको बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ भने अघि मैले भनेको चाहिँ यो पोर्ट भनेको चाहिँ नेपालमा चल्ने पोर्ट, इन्डियाको स्ट्यान्डर्ड हाम्रो देशमा भएको चाहिँ स्ट्यान्डर्ड चाहिँ बिजुलीको यो पोर्ट हो। तर हामी कहाँ चाहिँ के छ भने यो यस्तो खालको सर्किटको हाम्रो जुन बिजुलीको जुन वालमा राख्ने सकेट प्लग हुन्छ त्यसमा चाहिँ यस्तो खालको हुन्छ। त्यसले गर्दा हामीलाई धेरैलाई थाहा छैन कि हाम्रो देशको स्ट्यान्डर्ड बिजुली प्लग के हो भनेर। हामी कहाँ हुने चाहिँ यस्तो दुईवटा गोलो गोलो भएको हो। यो दुईवटा दुईवटा गोलो गोलो भएको चाहिँ हाम्रो देशमा नेपालमा पनि छ, इन्डियामा पनि छ र युरोपमा पनि यस्तै यस्तै खालको चल्छ। भनेपछि योदेखि बाहेक अब यसलाई बन्द कसरी गर्ने भने यहाँ पुस गरिदिएपछि तान्ने, यहाँ थिचेर यसलाई तानेपछि आयो भने त्यस्तै अर्को यो छ ल। अब यो चाहिँ युकेको भयो, तपाईँ हङकङ जानुहुन्छ, सिङ्गापुर जानुहुन्छ या लन्डन जानुहुन्छ भने चाहिँ यो खालको हामीलाई चाहिँ पोर्ट चाहिन्छ भने त्यस्तै गरी अब यसलाई यसै तान्दा आउँदैन, यहाँ पुस गरेपछि मात्रै यसलाई निकाल्ने। त्यसपछि यो पोर्ट आयो अब हाम्रो यो कहाँको भन्दाखेरि चाहिँ यो चाइनाको, अमेरिकाकोमा चाहिँ यस्तो खालको चाहिँ यो लाग्छ। भनेपछि यसलाई हामीले यसलाई पनि अफ गर्नको लागि चाहिँ फेरि यहीँ तानेर गर्नुपर्ने हुन्छ। भनेपछि यति किसिमको एउटा दुईवटा तिनवटा किसिमको आएपछि लगभग हाम्रो वर्ल्ड वाइड जहाँ पनि हामीलाई काम गर्छ भने यो ठाउँमा देख्नु भएको छ, यहाँनिर चाहिँ एउटा फ्युज पनि राखिदिएको छ। यहाँनिर यहाँ देख्नु भएको छ यो फ्युज छ, यो फ्युजमा एउटा एक्स्ट्रा पनि दिएको छ। यहाँनिर बाइचान्स एउटा फ्युज गइहाल्यो भने अर्कोलाई काम गर्नलाई भनेर पनि हो, हामीले त्यहाँ राखिदिन्छौँ र यसलाई यो फ्युज राखेपछि हाम्रो प्रोटेक्सन यसबाट हुन्छ, जसले गर्दा चाहिँ हाई भोल्टेज आयो भने अनि हाई करेन्ट आयो भने यसले प्रोटेक्सन गर्छ। र यहाँ देख्नु भएको छ, यहाँ चाहिँ हामीले जुन अघि मैले देखाएँ त्यस्तै किसिमका प्लगहरू जुन पनि हामीले यहाँ राखेर चाहिँ हाम्रो डिभाइसलाई चार्ज गर्न सक्छौँ, पावर लिन सक्छौँ। एउटा यो भयो भने अर्को चाहिँ सबैभन्दा मजा के हो भने तपाईँ ट्राभल गर्दाखेरि आइफोन बोक्नु भएको छ, आइप्याड बोक्नु भएको छ या कुनै इयरफोनहरू बोक्नु भएको छ या पावर ब्याङ्क बोक्नु भएको छ, त्यस्तो सबै कुरालाई चार्ज गर्नु पऱ्यो भने चाहिँ यहाँ टन्न चारवटा युएसबी पनि छ, फास्ट चार्जिङको लागि यहाँ टाइप सी पनि छ। यसले गर्दा तपाईँसँग भएको कुनै पनि डिभाइस मजाले होटलको रुममा या घरमा या जहाँ गए पनि एउटै यतिले गर्दाखेरि तपाईँले चाहिँ अरू के तान्दा तुन्नु, अरू सबै सबै डिभाइसको छुट्टा छुट्टै एडाप्टर पनि बोकेर जानु पर्दैन, यति भएपछि सकिन्छ। र यो मोसी भन्ने प्रोडक्टको यो बनाएको चिज एकदमै राम्रो छ। यो हाम्रो नेपाली बजारमा यसको दाम 5500 रुपियाँ, एक वर्षको वारेन्टी सहित छ भने हामीले एप्सबाट चाहिँ वारेन्टी एक्सटेन्ड पनि गर्न सक्छौँ रजिस्टर गरेर, त्यसले चाहिँ गर्दाखेरि हाम्रो ग्लोबल वारेन्टी पनि यसमा हामीले पाउँछौँ। र यो थियो आज मोसीको वर्ल्ड ट्राभल चार्जिङ किट सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? र यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ या अरू देश जाँदै हुनुहुन्छ भने पक्का पनि यो चिज तपाईँलाई चाहिन सक्छ, त्यसकारण यो चिज चाहिँ लिएर जान नभुल्नुहोला, जसले तपाईँलाई एकदमै एकदमै धेरै सहयोग पुर्याउँछ। यति भन्दै आजलाई बाई बाई। जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, किनभने यस्तै तपाईँलाई चाहिने चिज या कुनै पनि ग्याजेट सम्बन्धीको भिडियो तपाईँबाट छुट्न सक्नेछ। यति भन्दै आजलाई नमस्ते।